हेलो गाइज, अनि welcome छ अनि मेरो न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ पूर्ण रूपमा हैन। फेरि अनि आज चाहिँ म अनि स्कुल जान लागेको। टक्क हामी दुईजना छौँ, यहाँ एउटा अलि पछाडि छ, म अनि अगाडि हल्का अगाडि छ। टक्क अनि आज चाहिँ हाम्रो स्कुल जानेवालामा छु म चाहिँ हैन। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला हाम्रो ब्लगलाई हैन, अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू आउँदै गर्नेछ, हेरेर हजुरहरूले हैन प्रतिक्रिया दिनु होला कस्तो हुन्छ भनेर। अनि गाइज अनि यो हाम्रो बाटोमा चाहिँ अहिले टिफर गुडेर यहाँ बङ बङ धुलो उड्ने बनाइदिएको क्या हैन। अस्तिसम्म थिएन त्यस्तो, अहिले चाहिँ पुरै टिफर गुड्ने भएर पुरै धुलै धुलो हुने भए बनाइदिएको, फुसफुस उड्ने पनि हैन। त्यही हो गाइज। अनि म नि आरामै छु, तपाईँहरू पनि आएर सन्चै हुनुहुन्छ होला हैन। टक्क अनि अब आज चाहिँ हाम्रो केटाहरूले स्कुलमा चटपटे बनाएर खाने भन्दै थियो हैन। अब अनि त्यसको भिडियो पनि आउनेवालामा छ, टक्क हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला है त। यस्तो छ हाम्रो गाउँतिरको बाटो, यस्तो पुरै क्या धुलै धुलो बनाइदिएको छ अहिले चाहिँ हैन। पहिला चाहिँ यस्तो धुलो हुँदैन थियो, अहिले टिफर गुडेर डेन्जर धुलो उडेर पुरै तोरी यहाँ पाकिसकेको छ, हेर्न सक्नुहुन्छ है। अनि हामी चाहिँ आज कलेज हिँडेको टक्क। अनि अब त गर्मी महिना लाग्न थाल्यो नि त है, त्यही भएर हामी चाहिँ जाँदैछौँ फेरि। अनि हिजो चाहिँ हामी बल खेल्न गएको थियौँ, बल खेलेर आयो। अनि त्यसपछि अब आज बेलुका पनि जानेवालामा छौँ हामी चाहिँ बल खेल्नलाई होइन। त्यो ठाउँमा यस्तो छ गाइज है, गाउँको बाटै पुरै धुलो उड्ने गरी। कहाँ हालिदिन जानु छ बसन्त होइन त्यो, त्यहाँ बसन्त होइन हो त्यहाँ लागेछ। धुम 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 धुम।
होइन, हामी चाहिँ अब स्कुल जाँदैछौँ।
गाइज हामी हिँड्दैछौँ होइन। हेर्नु न गाइज, यहाँ टक्क कुन चाहिँले लुगा यस्तरी सुकाएछ कि, कुन चाहिँले हो यस्तरी बाटो बाटो लुगा छोड्दैन। उ त्यहाँ हेर्दा के रहेछ यार, खै के के हो के के हो लुगामा नि हुने गाइज। टक्क अनि हामी चाहिँ जाँदैछौँ है यहाँबाट। अनि हामीलाई चाहिँ ट्याक्क 20 मिनट जति लाग्छ कि हाम्रो घरबाट कलेज पुग्न, धेरै चाहिँ टाइम लाग्दैन। अनि यस्तै छ गाइज हाम्रो चाहिँ गाउँहरूतिर होइन। तपाईँहरूको कस्तो छ बाबु भैया? हेलो गाइज, हामी चाहिँ टक्क कटहरे भन्ने ठाउँमा आइसकेका छौँ होइन। यहाँ कटहरेमा चाहिँ पानी पाइरहेको छ, टक्क हेरेर। 12 महिना बाह्रै काल। हामी स्कुल जानु पर्दैन? बोल्दैन फेरि। स्कुल जाँदैन? किन? इधर का टुटी किधर गए? इधर का टुटी निकाल दिए।
पानीको रिभ्यू दिनुहोस्। नदी अफ गर्ने
ल गाइज हेर्न सक्नुहुन्छ यहाँ पनि एउटा डेन्जर खतरा रागो छ होइन।
के अरे यमराजको बहान।
चढिदिने है क्या एकचोटि।
के बोल
त्यो गाइज आलुको बोरै बोरा छैन, आलु खन्दैछ नि। हेलो गाइज, यो चाहिँ धन्य होइन रहेछ क्या, नत्र म अहिले उडाइदिन्थेँ है।
यसलाई धनियै हो त, धनियै हो।
होइन होला गाइज, यो धन्य हो कि होइन चेक गरेर आउँछु म, उडाइदिन्छु।
हो धनियाँ चरो चरो सुन न एकचोटि।
धन्य यति हुन्छ र
धनियाँको नि अनेक प्रकार हुन्छ नि, खाइयो त।
मैले होइन, नत्र चाहिँ मैले आज धन्य उडाइदिइसकेको छु क्या गाइज।
अह तितो हो,
त्यही भन्छु म, यो धनियाँ त होइन भनेर।
सुपर रहेछ नि त नि।
ल गाइज तपाईँहरूले हेर्न सक्नु।
आइरहन् दाइ, यतै आइरहन् भने।
प्रमोद
अँ ऊ
राम्रो नजरलाई यो देखाउनु हुन्न, फेरि ट्र्याक्टर जोत्नुपर्छ भन्छ फेरि।
त्यसले नहाल
त्यहाँ ल्याएन मैले त भन्नु। खै कहाँ आइपुग्यो
यतापट्टि झरी
अहिले? जोत्न छोडेर आँखा अहिले फर्काउला नि फेरि भने।
हान्छन् हान्छन्।
रोक्न अहिले चाहिँ एकछिन। हजुर हाम्रो इन्टरनेसनल हली चाहिँ आउँदै हुनुहुन्छ, उहाँबाट होइन हेर्न सक्नुहुन्छ तपाईँहरूले। यता देखा न पहिला मलाई भन्नु दे। अनि म उहाँ हली इन्टरनेसनल हली चाहिएमा सम्पर्क गर्नु होला होइन, म नम्बर बायोमा राखिदिइराख्छु टक्क। ल अहिले आउनु न, कतिखेर आएर जोत्नु थाले? अहिले भर्खर आयो भन्ने सुन्दै थिएँ त मैले।
8 बजे आएको ट्र्याक्टर पठाउँछ भन्दा
कसलाई दिनु फुल लिएर गएँ गइहाल्यो कि भने के हो अब?
दिन्छ कि भनेर ल्या होला, तँलाई दिनु ल्या। ल I love you.
Thank you रे। कहीँ
दुई शब्द के
जोत्न हाल्यो,
दुई शब्द जानु
हात दुखेछ,
दुई छ, दुई शब्द त्यही हो।
त्यही हो दुई शब्द।
रोक्दै। हाम्रो दाइले दिनुभएको फुल यो छ होइन, यो लगेर अब दाइको बुहारीलाई दिनुपर्छ। तर यो चाहिँ भिडियो बनाउनु मिल्दैन है,
फुल दिएको चाहिँ।
बुहारी नै छैन। त्यही नि कलेज जाने हो अब, के भिडियो बनाएर राख्ने। तर बाहिरको चाहिँ फुल भ्लग आउँछ होइन हाम्रो युट्युब च्यानलमा, टक्कै हेरेर सब्सक्राइब सपोर्ट सबै गरिदिनु होला है। यस्तो यस्तो नयाँ नयाँ कन्टेन्टहरू आउँछ अब चाहिँ धेरै होइन। 2 हप्तापछि फेरि अर्को प्रदेशको गेमको आउँछ कबड्डी होइन, त्यतिखेर पनि हेरिदिनु होला। अनि अब हाम्रो चाहिँ हाम्रो भ्लगहरू चाहिँ अब कन्टेन्ट अनुसार आउँछ होइन गाइस, त्यही हो। धनियाँ त के गर्नु त्यहाँ रहेछ, देखा न उता नि त्यहाँ रहेछ, तर यता देखा हो, तर फुलिसकेछ क्या। अब तरकारीमा हालेर खान मिल्दैन त्यो धनियाँ, त्यही भएर म चाहिँ नलिकन जाँदैछु होइन। अब अहिले यहाँभन्दा माथितिर पाएँ भने चाहिँ उडाइदिन्छु, प्रपोज गरिदिन्छु, तर कुनै केटी नै आउँदैन कि अहिले कलेज नपुगी अब, नत्र भिडियो बनाइदिन्छु म ट्याक्क फुल दिएर। म तेरो गाउँ अलिकति भाइरल हुनु थियो नि पहिला।
मोनिटाइज भएर अनि त्यसपछि 1-2 लाख भ्युज आउने भएपछि चाहिँ होइन मार्केटमा अनि घुम्ने घुम्ने हिँड्नु होला।
भन्नुभयो।
अनि त्यसपछि चाहिँ क्यामेराम्यान राखौँला नि गाइज।
अनि अर्को DSLR पनि है।
गोप्रो कहाँ DSLR, अहिले आइफोन छ, अब पछि गोप्रो आउँछ। अनि त्यसपछि
बोल्न केही
हेलो गाइज, के छ खबर? सन्चै हुनुहुन्छ?
फाइनल्ली अब
I love you.
Final guys होइन, हामी चाहिँ अब कलेज आइपुग्नु लाग्यो होइन। धेरै मान्छे छैन, अब 5 मिनट लाग्छ। कति बज्यो?
2 मिनट बाँकी छ।
ए हजुर, 15मा अब कलेज छिर्नुपर्छ होइन। 2-4 मिनट चाहिँ लाइन बस्दैन भने बस्यो,
कि लाइन बस्दिनँ आज। अब गाइज त्यहाँ पुगुन्जेलसम्म के हुन्छ हेरौँ है त, गेटभित्र छिर्ने बेलासम्म होइन,
मुडमा भर पर्छ। मुड राम्रो लग्यो भने लाइन पनि बस्दिउँ होला।
नत्र भने त अब उयो हो हेरे भयो। ल गाइज म चाहिँ यहाँ धनियाँ छ त्यहाँ उडाइदिन्छु हेर्नु। धनियाँ चाहिँ
सरले चाहिँ देख्ला नि कि। ल छिटो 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 लगाइ होइन, धन पुग्छ पुग्छ। धनियाँ उडाइयो होइन।
ट्र्याक्टर लाएर पो जोत्ने।
मेरो 3-4वटा फोटो पठाएको छैन।
Hello guys, welcome to my new another vlog होइन। टक्कै हेर्न सक्नुहुन्छ हामी 3-4 जना चाहिँ बल खेल्न जान लाग्यो, एउटा उता गएको छ, 3 जना
अनि के त्यो त्यत्रो हुन्छ त मलाई
त्यसै है
बेलुन दुइटा हालेको, अर्को ठिक अर्को भिडियो बनाएको है, यस्तो गरेको प्याट पड्किरहेको थियो बाटो।
बेलुन फुट्यो।
फाइनल्ली गाइज आज चाहिँ हामी अब भैलो खेल्न जान लागेको। हाम्रो साथमा अहिले चाहिँ 3जना छौँ, अलिक परबाट हाम्रो एउटा भाइ आउँछ।
4जना 4 भर्सेस 6 भिड्न जाँदैछौँ हामी। अब के हुन्छ त्यो चाहिँ अब पछि नै थाहा हुन्छ। हाम्रो चाहिँ हिँडाइ चाहिँ
डेन्जर छ, तर धुलो डेन्जर उडाउला जस्तो छ आज यिनीहरूले।
धुलो चाहिँ धेरै उडेछ। आज गाडी पनि नआएर हामी चाहिँ पुरै हिँडाइमा परिरहेछ। समथिङ समथिङ 2 किलोमिटर हामी हिँडेर जानुपर्छ।
हेर्न सक्नुहुन्छ यस्ता वाङ वाङदै बोङ्दै हातले गर्दाखेरि धुलो उड्या हो होइन, नत्र उड्दैन थियो। हेर्नु म अब आज यहाँ पोल हानेर बङ्गालीवालामा छु होइन। देख्नुभयो गाइज, हेर्नु यहाँ। ल भन्नु, अब हामी चारजना भइसकेको छौँ है गाइजहरू। यहाँबाट अब हामी चाहिँ जाँदैछौँ, हिँड्दैछौँ। टक्क हेर्नु सक्नुहुन्छ बाइकहरू आएको आइ गर्छौँ। अब धुलो उडाइँदै उडाइँदै गर्छ, हामी धुलो खाँदै जाने हो होइन। तर जे भयो नि अर्का गाइज सुनकोसी यस्तो भइसकेको छ, सानो सानो हुँदै गइसक्यो है।
नेट छैन, हल्का त बोल्दैछ अनि त्यसपछि बिचमा बोल्छु।
अनि गाइज अब हामी यहाँबाट चारजना जानेवालामा छौँ, जाँदैछौँ। अनि उता रेडी भएर बसेछन् होइन। अब गएर हामी गेम खेल्न जानु,
अनि अब हामी दुइटा चाहिँ त्यति खेल्न सक्दैनौँ होइन। हाम्रो चाहिँ भर भनेको यी दुइटा लम्बु हुन्। लम्बुको आशले हामी जान लागेको हो। 4 भर्सेस 6 हान्नलाई। तिमीहरूले हान्छौ नि केटा हो? कोही हान्छ अनि
मुख फुटाइदिएर
लास्टमा केटाहरूकै मुखमा हाचिने हो कि भन्ने डर लागिरहेछ होइन। नखेला धेरै भइसक्यो,
के गर्छन् भन्ने थाहा छैन है।
के गर्छ थाहा छैन, गाह्रो छ मलाई पनि।
आउँदाखेरि राति झन् केही नदेखेर यस्तो धुलै धुलो भएको।
अनि ऊ
चौरमा सब बाख्रा चरेर आउनु हाम्रो
हाम्रो साथी चाहिँ उहाँ खाल्टेबाट राति राति आउनुभयो अरे। राति राति आउँदाखेरि चाहिँ उहाँले
खाल्टे रे खाल्टे भन्दा मैले
ए खानादेवीबाट उहाँ गर्लफ्रेन्ड भेटेर आउँदाखेरि चाहिँ उहाँले राति राति आउनुभएछ।
खाना आफै देख्नु भएन
राति राति आउँदाखेरि खाल्टोमा लम छिर्नु भएछ, धुलै धुलो हुनुभएछ। त्यसपछि उहाँ चाहिँ हत्तनपत्ता सुनकोसी यहाँ गएर उतिनिर त्यहाँनिर गएर उहाँ नुहाएर चिसै लुगा बोकेर घर पुगेछ।
नुहाएर घर पुग्नु भएको
घर आएर बाबामाले सोधेको, बाबु त किन यस्तो भिजेर आएको, पानी त परे छैन भनेर सोध्नु भएछ। छोरा के भन्छ, आमा माछा मार्न गएको चिलेत्त चिप्लेर कोसीमा परिहालेँ लडेर अनि लुगाले यसो निचारी निचारी आएको भनेछ। यस्तो छन् हाम्रा साथीहरू। आज गेम खेल्न सक्दिनँ होला दाइ भन्दैछ।
अहिले
खालि गर्लफ्रेन्ड भेट्न कुद्छ, गेम चाहिँ जम्मै गर्लफ्रेन्डले खाइदिइसक्यो। अझ जम्मा 25% गेम छ बाँकी, त्यो पनि अब कुन दिन सक्दिन्छ।
75 गर्लफ्रेन्डले चुकिदिइसक्यो भने
75 गर्लफ्रेन्डले चुक्दियो रे, गाह्रो छ।
तुम्बा ताने जस्तो कि अझ
तुम्बा तान्यो भने चर्को नि, कति कतिचोटि तान्यो तान्यो नि मोरोले, गाह्रो छ हामीलाई।
12 त्यतिको
हामी जान लाग्छ उहाँ हो है, ठ्याक्कै ऊ पर जुम गरेर देखाइदियो त भाइ।
त्यो पानीभित्र
हो त्यहाँनिर हो हामी जान लागेको। अझै 1.5 किलोमिटर बाँकी छ। 1.5 किलोमिटरमा ट्याक्क हामी पुग्छ।
यहाँबाट ठ्याक्कै।
तर ल्याम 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 सर्ट हानिदिने हो नि त। कि सर्ट हानिन्छ कि उनीहरूले सर्ट हाने हामी थाहा छैन।
क्या भन्नु? मैले मुत्ने ठाउँबाटै मुतेको अब तिमी।
अनि अरू के छ केटाहरू भन्नु न
त्यो त्यस्तो चाहिँ बनाइदिन्छ होला।
भिडियो बनाउनु गाइज। हामीले चाहिँ अर्को कन्टेन्ट पनि तयार गर्नेवालामा छौँ हाम्रो आशिकाजीको स्वरूपबाट होइन। भन्नु न अनि के के गर्ने,
त्यो गऱ्यो भन्दा नि मलाई नरमाइलो रमाइलो घटनाको याद आउँछ क्या। त्यो चरी आइपुग्दाखेरि
मान्छे आएको नि त
के के वाला।
हामी सिकामा पढ्थ्यौँ नि त्यहाँ बोर्डिङ, सिकामा बोर्डिङ पढ्दाखेरि उहाँहरू नि त्यतिखेर निशाना भन्ने फिल्म निखिल उप्रेतीको भर्खर चलेको थियो क्या। त्यतिखेर सिडी त हो नि, ब्ल्याक एन्ड व्हाइट टिभी हुन्थ्यो त्यतिखेर सोलर है। अरुणको घर थियो चरी। हामी रिजल्ट भइसकेपछि चरी यहाँ हेर्न आएको क्या। खै खलनायक हेऱ्यो, खलनायक हेरेपछि निशाना हेर्ने भन्ने कुरो भयो। निशाना हेऱ्यो होइन, निशाना हेरेर गएको मैले विशाले भनेर चिन्छ नि, त्यो कृष्ण सुन्दर है कसको छोरो क्या, विशाले बिराजी फ्यान अनि रूपेश तिनजना भएर कुरा लगाइदिइहाले है। भोलिपल्ट यिनीहरू फिल्म हेर्न गएका घर नगर भनेर उतै हो घर पनि फेरि उतै हो अरू अनि माटो यस्तो पिटे माटो त्यस्तो। अनि बेलुकाखेरि मैले रूपेशलाई भक्का भक उड्दियो मेरो भाइ।
को रुपेश?
रूपेश भने त्यो कटरेमा छ त, तामाङले गरिरहेको नि अहिले हो, त्यतै घर झरेको क्या कुर्दिएँ है। फेरि भोलिपल्ट फेरि समीर सरले यस्तो कुट्यो छिमेकी आफ्नो त दाइ यहाँ सर भन्नु परिहाल्ने, फेरि मा टुवाके फेरि मा 4 बज्ने साथै छुट्टी हुने, छुट्टी भएपछि मैले मारी खाने, मैले यसरी समातेर लानु भने यसरी
त्यो समीर सरले नै हो नि त्यो उसमा के अरे त्यो सुन पसल छ नि त्यो उसमा रुममा गएर मुती हान्ने
हो
अनि मलाई त्यो समीर त्यो देवसीको रुममा होइन
हो। त्यतिखेर चाहिँ माटो नि आशिका तामाङ लिएर आउनु पर्थ्यो नि यार, यो मुत्ने ठाउँ हो भनेर बोलाउनु पर्दैन।
यो मुत्ने ठाउँ हो।
त्यतिखेर चाहिँ टिकटकको जमाना भए, युट्युबको जमाना भए, समीर सर खतरा भएर ए यो मेरो मुत्ने ठाउँ मलाई रक्सी लायो, चेन खोलिहाल्यो, फट्टै मुद्दियो भनिदिन्थ्यो होला।
आज बल लडी लडी खेल्नुपर्छ होइन।
आज बल लडी लडी हेर भाइ त लिब्रो हो, लडी लडी खेल्नुपर्छ। अँ अनि लिब्रो तै त हो नि,
हो क्या त
लडी लडी खेल्ने, बरु बेलुका गएर टक्क नुहा साबुन किनिदिन्छ हामी।
हस्।
नुहाउन त डर लाग्छ चिसो पानी
अहिले त कार्तिक आइसक्यो, कार्तिक के भन्छ
सही त आयो है बौला।
चैत आइसक्यो होइन।
उसलाई अलिक कार्तिकमा ऊ अलि धेरै डुल्छ नि, अनि अहिले कार्तिकको याद आइरहेको
नुहाउन थियो नि,
कार्तिकको याद त धेरै आउँछ नि त।
कार्तिक
म जन्मेकै कार्तिकमा।
भनेपछि भाइ तिमी त कार्तिकको भन्दा बढी बोका क्या।
कार्तिकमा त एक कार्तिकमा पोका हुँदैन, कुकुर अनि
ए कार्तिका त कुकुर पो हुन्छ अरे।
पक्क
पार्टी दिँदाखेरि कम रमाइलो हाम्रो
अहिले अलिक कोसी देखिने ठाउँमा
सिरी के अरे रोनाल्डोको फ्यान, प्रवीण टुप्पी पनि रोनाल्डोको फ्यान, म नेमारको फ्यान है। के कुरामा माटो नि
झाडाभरि
कुरा भयो है। त्यसपछि त मुला हामीलाई रोनाल्डोको फ्यान भनेर ह्याप्पी भनेर सब रोनाल्डो फ्यान। त्यो अगुल्टो मुजी रखाट्ने अगुल्टो बोकी बोकी सब बियर आधी खाने फालिदिने। आरसी दाइको माथि
धुम्रपान सेवन नछ गाइज, हेर्न सक्नुहुन्छ डाँडो पुरै सुकिसकेको छ होइन, पानी सानी नभएर सुनकोसी सुकेर यहाँ यस्तो भइसकेको छ। सुनकोसी नि सानो भइसक्यो गाइज है। यहाँ अब यहाँ बेला बेला मात्रै यहाँ के भन्छ अरे यसलाई खरे खोला जस्तो यो बेला पानी पऱ्यो भने यस्तो झर्ना आइदिन्छ, नत्र आइदिँदैन होइन। हेर्न सक्नुहुन्छ है।
आले आले ओइ आले भाइ
कति लामो पुच्छर
सिबे
दोस्त, ओ शिव भाइ तिम्रो मिज्यू कुद्यो,
हजुर। ओ दोस्त, ओ मिज्यो फर्क्यो त।
मिठाले बालै दिएन तिमीलाई।
उति छ
एकछिन कुद्यौ र मिट मिरालाई भेट्न, मिट मिरालाई भेट्न।
त्यही कुद्दो रहेछ। हो त्यस्तै देख्यो त्यस्तै, अलिक कुद्दा एकचोटि।
एउटै कुन चाहिँले कुट्छ अरे?
सेतोले त्यो हाम्रो गाउँको के माछाघरे साइली भन्ने थियो, त्यसलाई एकचोटि क्या खेतबाट मकै लिएर आउँदो रहेछ क्या। अनि त्यहाँ एउटा चौतारो थियो, अनि त्यहाँ बसिरहेर त बाँदर त्यतातिर हुन्थ्यो क्या बढी पहिला त अलि धेरै जङ्गल नि,
अहिले छैन।
अहिले त अलि डढेल लाग्यो नि। अनि बसिरहेको थियो अरे, बाँदर आयो अरे, बाँदर त्यतातिर हुन्थ्यो अरे।
यता हेरेर भन्नु।
अनि ऊ चाहिँ जिस्क्याउने अरे क्या ढुङ्गा हानेर। अनि बाँदरलाई नि के झोक्छ ल, कुदाएर दुई थप्पड लाएर हिँड्यो अरे।
अनि
ऊ ठ्याक्कै यस्तै थियो कहाँ,
त्यही हेर्छ उ त्यहाँ हो।
ऊ ठ्याक्कै त्यस्तै थियो होइन। ऊ त्यहाँ
ओइ शिवको मिट,
ग्रुपमै आएर है बङ्का बङ्हानी फेरि
ओइ शिव मिट यहीँ जोडे मिट जो कि मिट नि त
नान्नु
माका
माथिबाट ढुङ्गा हाल्ला नि मिट
हाई अहिले आएर ड्यामको ड्याम कुट्यो भने गाइज हामीलाई कसले बचाउँछ यहाँ अब यो
मिजुले
ए मलाई चारजना भएर एकजनालाई हान्न सक्दैन।
अहिले त्यसको बथानै ल्यायो भने
मिजु भन्ने
चारको डबल भएर मिज्जु नै मर्ने गरी हान भने
हान्दैन होला। पसमा बोलाउन जान कि
त्यहाँ समातिहाल्ने होइन।
मुख समात्ने
मिजुको मुख समात्ने तिम्रो र
म छुट्ने त
अब म समाउने भने हात खुट्टा अनि त्यो त दुईजना हान्नु, यसले हानिहाल्छ भने
म क्यामेरा समातिहाल्छु।
अनि आले चाहिँ हान्ने
म हान्दिनँ त्यस्तो पाप गर्नु।
म क्यामेरा समाउँछु भने क्या।
अर्काको छोरालाई किन हान्नु है? छोरी पनि हो त। छोरी त हान्न।
होइन, मैले त मिज्जूकै हेर्ने होइन।
मिच्ने बहिनी परेको
नलिन्छ। यो पाक्यो अहिले
पाक्ने बेला भयो त नि अब।
हो।
हो चढ्ने हो, को चढ्छ त नि यहाँ यत्रो?
मिजु
मिज्जूले अलिअलि अस्ति नै पोहोर परार त सिकाएको थियो, अहिले त बिर्सिसक्यो।
अहिले त सिकाएन
पाक्यो भए खान खाऊँ न।
पाक्यो
गाइस। त्यत्रो त त्यहाँ अब त्यत्रो छ त नि, के गर्नु अब?
लिएर आऊ
चढ्न सक्दैन, जान सक्छ?
चलेर सक्छ भने त।
ल जानु जानु, आउँदैन आउँदैन। झार चाहिँ नआओस् नि फेरि मान्छेसँगै।
मान्छे
उताबाट जानु न, उतानिरबाट।
मिजु पहिले चढिसकेको छ यार।
अँ हो, मृत्यु जान्ने भएको अरे नि त अनि अस्तिदेखि।
पहिला सुरुमा एउटा मैले फाल्दै त पाकेको, फेरि त्यो मैले फालिदिन्छु फेरि।
अचार हाल्न लिन चाहिँ आउनु पर्ने है। ल कुद्नु कुद्नु।
मिजु
मेरो लागि पाकेको फाल्दैन एउटा।
यहाँ बसेर एउटा जना कराइरहनु भएको है, मास्तिर तित्री खाने एउटा एउटा भन्दै यहाँ हुनुहुन्छ अरू दुईजना यहाँ।
एउटा फाल्दैन, यो काँचो होला। पाकेको रहेछ, पाकेको रहेछ। काँचो त पाके बनाइन्छ। नफाले अब त लिएर आइज, मलाई धुलै धुलो हुँदो रहेछ।
पाकेर लिएर न
पाक्या
फेरि।
काँचो फाले
ल फाल्नु त, यति अड्क्यो नि
नफाल्नु न, लिएर आउनु, धुलै धुलो हुँदो रहेछ कि यहाँ आइपुग्दा।
गाइज। तित्री खान लाग्यो है, नखाऊ।
पाकेको रहेछ, अलिअलि पाकेको रहेछ।
हाम्रो मिजुहरूले लिएर आउनु भएको हो।
खडाहरू हाँगा किन भाँच्यो कि? सब काँचो होला।
ल अलि उताबाट त बाटै खरे अनि कहाँ हिँड्ने त? लौ बाटो खोजेर हिँड्ने हो।
पाएका छ नि मिजु।
मैले पाकेको ल्याएको छ।
ए
बाह्र गोठाको त्यहीँ छ बोका
मैले भन्दा पाकेले ल्याएको क्या, यो पनि पाके आउनु
कस्तो गर्छु होला, हामी नम्बर छोडिदिन्छौँ।
बायामा नम्बर छोडिदिन्छु भने क्या,
97 49 42 89 40 है।
त्यही त, अलि राम्रो राम्रो केटीहरूले है, केटीहरूले
अलि अलि मिलाएर हान्नु है, अगाडिको पछाडि पनि हुनसक्छ नम्बर।
जसरी नि हान्न चाहिँ हान्नु भनेको।
जसरी पनि फोन चाहिँ गर्न नछोड्नु है।
त्यति गाइज
यस्तो छ, म त खान्न, यसो गर्छु म त खाना जाने छैन, यसो गर्छु। मलाई त्यति डाँडा चोरेको साथै पसिना बुढेसकाल लागेछ।
गाइज हेर्न सक्नुहुन्छ यहाँ क्वालिटी
डराउँदैनस् है।
खान्न त्यो। खै खाएको रियाक्सन एउटा अमिलोवाला कस्तो हुन्छ यता देखा त रियाक्सन।
लुकै अलि राम्रो निकाल्नु। ओइ सकिएछ खै, मुख होइन पेटै अमिलो भयो मेरो त। निकाल्यो हो एउटा के एउटा निकाल्यो।
नखाउँ भने पनि खानु मन लागेछ, खाउँ भने अमिलोले बनाउँछ। एकपल्ट भाइ के गरेको?
दाइ म यो कोसीलाई फोन दिन्छु,
अनि यत्रो कोसी तिम्रो थुन्न सक्छौ त किन थुन्ने?
यसले मेरो सपना चकनाचुर बनाएको थियो।
के सपना थियो तिम्रो भाइ?
खेत बेचेर धनी हुन्छु भनेको खेतै लगिदियो त।
ए हाम्रो पनि खेत लग्यो त भाइ।
मेरो धेरै लग्यो नि त अनि।
अब भनेपछि तिमी खेत बेचेर बुढी पाल्ने सोच्थ्यौ होला।
हो नि दाइ, खेतै लगिदियो।
सपनै अधुरो भयो भाइको।
त्यही भने कट राम्रो छ भोटो।
भिडियो बनाएर बस्नु
ल
ओम काशी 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 गङ्गे गङ्गे ओम काशी लम काशी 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 ओम काशी काशी कागज फलाम टुक्रा आयो कबाडी हजुर।
भोजपुरमा गएर गरे काम थिए के हो
ऊ रेस्तरीको सलमान खान
खोइ
बनेपामा किनेको डोको किनेको डोको नवीन भाइको छातीमा दुई पोको टाङ्गिरी नाङ्गिरी रिम ताङ ताङ वनमा फुल्यो फुलमा जीवनमा नवीन भाइको छातीको पोको छ एउटा बोको छ एउटा बोको आले भाइ के साह्रो बिग्रेको
किनेको डोको
गोर्खा मन क्या मन
गोर्खा मनका मना।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जो
ऊ होइन, real life PUBG player, A Free Fire player.
शिवे भाइ के साह्रो सोझो के साह्रो सोझो भन्दै हिँड्थ्यो एक नम्बरको बोको गोर्खा मनका मना।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जो।
छाड्दैन छाड्ने तिमी त मेरो खेत, छाड्दैन छाड्ने तिमी त मेरो खेत, बिगारिदिइहाल्यौ सुनकोसीले लम बगाइदियो गोर्खा मनका मना। किन यसरी लजाउँदै पर पर।
यो भाइले क्या थर्काएर भने
मेरो गीत सुनेर यो मेरो भाइ एकदम फिदा भइसक्यो, फ्यान भइसक्यो।
फ्यान भाइ, फ्यान होइन त तिमी यसको होइन?
ए लास्टमा त हुँदैन रे यार, म मरे, म ढले, म कोमामा गएँ। ए भाइ, ए भाइ,
फ्यान हो भन्नु न।
नि बनाउँछु भने
भाइ तिमी मेरो फ्यान बन्देऊ न भाइ। ए भाइ, भाइ तिमी मेरो फ्यान बन्देऊ न भाइ। ए भाइ,
किन रुनु भएको दाइ?
त्यो भाइ मेरो फ्यानै भएन।
म छु नि दाइ तपाईँको फ्यान।
ए ओइ मेरो फ्यान, ओइ भाइ
तर दाइ तपाईँले कुन गीत चाहिँ गाउनु भएको?
तिमीले मेरो खेत नै बगायो मुतेर कि तुरतुरै पारेर।
यस्तो पनि गीत हुन्छ म फ्यान होइन तपाईँको।
भाइ तिमीले गीत गाएको गीत त मलाई टपरीमा मुते जस्तो गीत गाउँछौ, अनि कसरी म तिम्रो फ्यान? होइन म तिम्रो फ्यान, मेरो फ्यान त त्यो भाइ, तिमी मेरो फ्यान नबन।
होइन
हो। कति 30 किन लालु पाते गाइज?
लालु पाते लुङ्यो भुइँतिर त्यो
है
लाउ माया
माया भाइतिर मसित माया नलाऊ।
ऊ त के लेखेको?
Join solar
solar pump के हो त्यो भने?
pump
pub
pump. अरे भाइ तिमी कमेडीमा भन न यार। भलिबल खेल्ने ठाउँसम्म पुऱ्याइदेऊ न त।
नमुनाको हेरौँ न एउटा गाइज। हामी नमुना बस्तीभित्र प्रवेश
नमुना बस्तीभित्र छिरियो अब चाहिँ।
हामीलाई थाहा भए अनुसार यो धुर्मुस सुन्तलीको हुन्छ नि।
होइन प्रमोद दालले बनाएको हो त्यो, कहाँ हुनु धुरुमुसले
अरे यार दाइ भन्न त दिनुहोस्।
होइन, मैले बनाएको, धुर्मुस सुन्तलीले होइन।
लु लु भयो, तपाईँले नै बनाएको
खोइ कहाँ हो बल खेल्ने ठाउँ चाहिँ? अब
गाइज होइन, हामी चाहिँ बल खेल्न आएको होइन, बल खेल्ने ठाउँ नै नभेटाएर खोज्या खोजे छौँ।
भिडियो पनि कति लामो बनाइदिएको मेरो।
हामी हाम्रो गाइडसँग अर्को त अगाडि हिँडिरहेको छैन।
गाइड उहाँ उति पर पुगिसक्यो।
उहाँ जाँड खानको लागि कुदै कुदै हुनुहुन्छ।
ओ जडिया
ब्रो
ए भाइले यहाँ चाड मात्रै हेर्ने, यहाँ भाले पनि सिधा।
भइगयो नि अब त्यसो भए त।
यहाँ अस्ति हिजो ल पूजा गरे होला है,
खै त म त्यो
कागले उडाइदिइराखेको गाइज। ओ यमराजी
होइन, यमराजको बहान हो उहाँ,
ए
बहान हो। कति पर छ ओ भलिबल खेल्ने ठाउँ।
कहाँ हो भाइ कोट चाहिँ?
के हो नमुना बस्तीतिर धेरै मान्छे बस्दैन के हो दाइ? सबैतिर ताल्चा लगाएर
कति ढोका गइसक्यो सदुपयोग चाहिँ नभएको
त्यही त
त्यही त
त्यो ढोका कुनैको घरको ढोकै छैन।
हो।
कालो अक्षर भैँसी बराबर भन्ने जस्तो भयो।
हामी नमुना बस्तीबाट बाहिरिन लागेका छौँ अरे। यो हेर्न सक्नुहुन्छ गाइज के अरे।
नमुना बस्ती चाहिँ सकिसकेको छ होइन गाइज। केरा हाली आलेले अस्ति नै यहीँबाट केरा चोरेको थियो।
मोहनको घर थाहा छ?
मोहनको घर थाहा छ? यसैलाई थाहा छ भने
र गाइज हामीले खेल्नेको
फाइनल्ली हामी चाहिँ भलिबल कोर्ट आइपुग्यो होइन। भलिबल कोर्टमा अब खेल्ने के छ,
टक्क कोर्ट चाहिँ यस्तो छ है हाम्रो गाउँघरतिरको टक्क। हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला होइन। हेर्न सक्नुहुन्छ यति छ नेट। उफ्रिँदा एकचोटि आएको जस्तो।
यति निस्किन्छ जम्मा। न कबड्डी होइन नि भाइ, यस्तो पोजिसन होइन नि त भाइ। यो आइफोनले खिचेको मलाई नगरा है फेरि।
किन जिल्लाले
नेपालमा देखाउनु पर्छ अगाडि।
जाँड खाने पार्टी मेरो त गर्लफ्रेन्डलाई थाहा छ नि, जाँड खान्छ
नदेखा।
थाहा छैन।
थाहा छ।
अनि
कति बर्गर आयो भनेर सोध्छ
बर्गर देखाउँ न त।
छैन।
चुस्की लगाइदिने।
ल ल ल ल ल
हाम्रो चटपटे आउँदैछ त्यहाँ। अब
थाहा छ केही हुन्न देखायो भने
मेरो त होइन त्यो।
के अरे मेरो त शाखा सन्तान सबैलाई थाहा छ भने होइन।
अब उल्टो भए खोइ म समाइदिन्छु बरु।
ओ कहाँ हिँडेको यो?
म हिँडेँ घर।
अहिले शाखा
हेलो गाइज, अनि आजको हाम्रो मिनी
हेलो गाइस, होइन
भ्लग चाहिँ हाम्रो अब यहीँ कम्प्लिट हुँदैछ होइन। अनि हाम्रो अब गेम खेलियो, अब एक गेम जित्यो, एक गेम हारियो होइन।
गेम खेलेर केही छैन त्यसमा।
ठिकै छ, अब हामीले अब केही त्यसमा दुःख मन मानेको छैनौँ। अब हामी घर जाँदैछौँ। हजुर दाइ
छिराउन दाइ।
ल आउनु, हामीले एक गेम जित्यो एक गेम हार्यो है।
आज हामीले दफखामा जाँडबाजी खेलेको, जाँड जितेको।
ल
10
10 बोर्डको, 10 बोर्डकोमा 8 बोर्डको खाएको, 2 बोर्डको फेरि भोलि खाने भनेको छ।
10 गोलको जाँड,
तर फेरि अर्को 10 बोर्डको चाहिँ हामीले हारेको। कसले बिगारे भन्दा मुजी
नवीनले
नबिने होइन, विवेक र
नवीनले होइन,
ल मैले कसरी बिगारी?
नबिने, विवेक र नबिने।
नवीनले होइन, लेफ्टी लेफ्टी कहाँ नवीन भने लेफ्टी।
लिफ्टरले
चुप
ए
लिफ्टरले हो नि दाइ,
चुप, त अपने टिम त जा।
हो तैँले गर्दा हारे।
विवेक र नबिनेले अनि लिफ्टरले गर्दा हारे मुजी। मेरो पाता सर्ट कस्तो
ल मैले कसरी हारेँ?
होइन नवीनले त यार बलै नउठेर नहाने हो नि त।
मैले के गरेँ? म त झन् राम्रो खेले हो नि।
अनि फर्स्ट गेम त हाने होइन नवीनले फेरि
अर्को टुवा केन्द्र सङ्घको अध्यक्ष आएर मुजी हो क्या, सर्भिस 4 सर्भिस बिगारिदिएर मलाई यस्तो रिस उठ्यो।
अब के गर्ने भन्न दिँदैन।
चार सर्भिस नै कति बिगारे बिगारेन बिगार्छ।
होइन त्यो लास्ट फाइनल गेमको
ए लगातार चार सर्भिस बिगारिदिएर है।
4 सर्भिस लगातार बिगार्दा चाहिँ रिस उठ्दैन।
दाइ कहाँ छिर्यो? हेर्नु यो यता आउनु।
म त गेमै रिस उठ्यो। म ओ पक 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 जोडिया मुजी उहाँ कोसिया गयो।
अनि जाँडको अनि जाँड।
खै मैले ल ब्ल्याङ्क देख्दो रहेछ।
सिरीले नरो ए गेम हारे पनि भन्यो होइन।